तिनवटा चारवटा माऱ्यो होइन यहाँ। हेर्नु त कुखुरा जति गयो मारेर हामीले राति के दुःख दिनु भनेर होइन, फेरि मार्देला केटाहरूले भनेर नमार्ने भन्ने हल्ला छ कि होइन।
सकेसम्म मार्नुहुन्न अजिङ्गर।
त्यही त हजुर।
नमस्ते बहिनी, सन्चै छौ? कता हो?
अनि जङ्गलमा सङ्गलले कहाँबाट आएको त नि यस्तो अजिङ्गर यहाँ यस्तो यो
नमस्ते नमस्ते दाजु। अजिङ्गरहरू त बर्खा त आइहाल्छ नि।
हेर्नु त कुखुरा जति गयो मारेर कति खाएछ।
नखाएको मारेको?
हजुर खाना खायो नखाने चाहिँ गरेर खै कता गयो?
कतिवटा मारेछ?
एउटा दुइटा तिनवटा चारवटा माऱ्यो होइन यहाँ, त्यही भित्र खोरभित्रै मारेको।
खोरभित्रै?
हजुर खाना खाएछ नखाने चाहिँ
कति बेला थाहा पाउनु त हजुरहरूले?
हामीले त बिहान थाहा भएको।
राति कुखुराहरू कराएको गरेको थाहा पाउनु भएन?
त्यहाँ मसिनो मात्रै थियो, ठुल्ठुलो थिएन। अनि
कहाँ छ? भित्रै भित्रै छ कि?
भित्रै छ।
हामी यति बेला गैँडाकोटमा आएका छौँ। यो बर्खाको टाइममा विशेष गरेर हजुरहरूलाई एउटा अनुरोध छ, यो सर्पहरू एकदमै धेरै बिगबिगी हुन्छ। जस्तै कुखुरा हाँसहरू पाल्नु भएको छ भने त्यसमा जाली लगाउनुहोस्, जालीबाट भित्र छिर्ने वातावरण नबनाउनु होला, म आग्रह गर्न चाहन्छु। अहिले पनि करिब 5वटा कुखुराहरू मारिसकेको छ यसले। अब यसभित्र अझै कति मारेको छ थाहा छैन, खोरभित्र हेर्नको लागि जाँदैछौँ। सबैजना दिदीबहिनी आमाहरू यहाँ उपस्थित हुनुभएको छ।
यतापट्टि छ। हो त्यही।
लाइट बालिदिनु न मामा। तलको बन्द गरिदिनु न। मेरो बुहारीलाई जानु भाग।
हजुर भयो केही ल्याउनु तान्नेलाई।
भित्र पस्नु नि मिल्दैन खोरमा।
त्यो भित्र कस्तो अवस्थामा छ?
सुन। एउटै हो। ओ फेरि बेर्यो, त्यसरी बेर्दो रहेछ त। अनि मार टोक्दैन होला।
टोक्छ, टोक्छ नि।
नुन।
नटोक्ने भन्ने हुँदैन, यसमा विष हुँदैन। एकजनाले खोल्नु त यसलाई। लखेट्दैन त्यस्तो, त्यस्तो लखेट्ने ओर्ने हुँदैन। खोल्नु भयो, खोल्नु त।
खोलिँदै खोलेन कि त्यो
त्यसरी गरेर बट्टामा खोल्नु, घुमाएर
कताउति हो।
त्यस्तै खुट्टाले चापेर खोल्नु।
खै कस्तो अवस्थामा बस्दो रहेछ त्यहाँ हेर।
आउँदैन,
कतिवटा खा।
भित्र त देखिएन कि।
अहिले झ्याप्पै टोक्छ होइन।
ओए त किन कामेको त्यसरी? यहाँ हात समात्छ पुरा।
अनि तपाईँलाई फर्केर टोक्यो भने केही हुँदैन।
समाउने हो, केही हुँदैन आउनलाई। यो पूर्ण रूपमा अविषालो हुन्छ। कहिलेकाहीँ तपाईँले देखिहाल्नुभयो, बाइचान्स टोकिहाल्यो भने पनि आत्तिनु पर्दैन, त्यस्तो हो। विशेष गरेर मान्छेलाई त्यस्तो असर पुऱ्याएको हुन्न। अब यसलाई समाउँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने त्यो हुनसक्छ, नत्र चाहिँ त्यति धेरै गाह्रो बनाउन्न। यिनीहरू खुराक भनेको यति बेला यिनीहरू खाना खाने बेला हो नि त, भोकाएको बेला खाना त पऱ्यो। उसले चाहिँ
एउटा खायो भने यो त धेरै दिन बच्छ अरे।
यसले त एउटा नि खान पाएको छैन, त्यो मार्यो अनि त्यो थाहा पाइहाल्नु भयो तपाईँहरूले, त्यो भएर पनि पाएन, नत्र दुई तिनवटा त खान्थ्यो
थाहा छैन।
अब भयो।
होला।
अब यो कहाँ लानुहुन्छ नि हजुरले? चारवटा मारेको छ है।
यसलाई अब त्यही उतिर जङ्गलतिर छोडिदिने। ल
खै
देखेन र? ल हामीले यति बेला अजिङ्गरलाई रेस्क्यु गरिसकेका छौँ।
योभन्दा ठुलो छ अस्तिको त, योभन्दा ठुलो छ।
हजुर, यो त सानो बच्चा हो, बच्चा हो, ठुलो होइन यो।
यो त सानो रहेछ नि है।
अनि अस्ति पनि आएको थियो कि समातेर उहाँ।
एउटा गोल्डन कलर पनि छ त।
हो
त्यो त ऊ होला नि घरमा।
आयो। ल,
आफैले आयो भने।
बर्खा लागेसँगै सर्पको बिगबिगी हुन सक्छ। सरकारी अस्पतालमा अहिले एउटा छुट्टै आइसियुको व्यवस्था गरिएको छ। सर्पले कुनै पनि ठाउँमा टोकिहाल्यो भने तपाईँ ढिला नगरिकन, धामी झाँक्रीकोमा नलागिकन, कुनै पनि ठाउँमा अन्त नगइकन तुरुन्त सरकारी अस्पताल जानुहोला र सर्पहरू देखियो टोक्यो भने त्यहाँ पुग्नभन्दा पहिला सक्नुहुन्छ भने एउटा फोटो खिचेर मलाई पठाइदिनु होला। आज बिहान पनि हामी रामपुर शारदा नगर करिब राति 4 बजेदेखिबाट म सुतेको छैन, हिँडेको हिँडेको हिँडेछु भने अहिले गैँडाकोटबाट यसलाई उद्धार गरिएको छ। हामीले छोड्ने जङ्गलमै हो, जङ्गलमा आग लागि जो हुन्छ, म फेरि आग्रह गर्न चाहन्छु, कसैले पनि जङ्गलमा आग लगाउने काम नगर्नुहोस्। आग लगाउँदाखेरि तपाईँले वर्ष दिनको लागि दाउरा त पाउनुहुन्छ होला, तर परिवार गुमाउन सक्नुहुन्छ। जङ्गलमा बस्ने सर्पहरू बस्तीमा आउँछ, बस्तीमा आइसकेपछि त्यसले असर गर्छ। यदि तपाईँले जङ्गलमा आगो लगाइदिनु भएन भने त्यो जङ्गलमा सर्पहरू बस्छन्, त्यहाँ सर्पहरूसँगै अरू हाम्रा चाहिँ जति पनि जनावरहरू छन् ती बस्छन् र अजिङ्गरको आहारा त्यही हुन्छ। त्यही भएर पनि तपाईँहरूलाई म फेरि आग्रह गर्न चाहन्छु, कहीँ जाँदै हुनुहुन्छ, चुरोट खाँदै हुनुहुन्छ, सलाई कोर्दै हुनुहुन्छ भने जङ्गलको आसपासमा त्यो नगरिदिनु होला, यही भन्न चाहन्छु। फेरि भन्छु, राति सुत्दा झुल लगाएर सुत्नुहोस्। यहाँ झुल लगाउनुहुन्छ कि नै? लगाउनुहुन्छ नि? ल, यदि कोही त्यस्तो झुलै किन्न नसक्ने मान्छे छ भने पनि मलाई भनिदिनु होला, बरु यो बर्खाभरिलाई म ल्याएर झुल दिइदिन्छु, एउटा झुल लगाएर सुत्नु भन्नु होला। किनकि तपाईँको ज्यान रहे संसार रहन्छ होइन, ज्यानै रहेन भने केही पनि रहँदैन। सर्पलाई पनि नमारौँ, सर्पबाट पनि बचाउँ। धन्यवाद। त्यत्रो छवटा मारेछ टेलर फाले हो। ए
हजुरको नम्बर दिनु तपाईँ।
98 550 81 753। होइन हजुरहरूले गुगलमा जानु, स्नेक
मैले फेसबुकमा देखाएको छु तपाईँलाई, गोटिया नि समाउँदाखेरि देखेको छु।
हो, ठुलो थियो नि त्यहाँको त।